हरूलाई मेरो सादर वन्दना छ, नमस्कार छ। आज यस 2274औं सश्त्र-परित्याग दिवस समारोह हामी सबैले खुसी हृदयदेखि नै हर्षले मनाउँदैछौँ र आजको दिन हाम्रो निम्ति विजयादशमीको दिन हो र विजयादशमीको दिन भन्नाले शस्त्र अस्त्र सबै त्यागेर शान्तिको मार्ग अपनाउने दिन हो, सत्यको मार्ग अपनाउने दिन हो। र यो दिन आजै मात्र सीमित नगरौँ, भोलि पर्सि निपर्सि हुँदा हुँदै अर्को वर्षको विजयादशमीसम्म पनि र यस्तै किसिमले हामी शान्ति मार्ग अपनाउँदै हाम्रो जीवन शान्तिमय बनाउँदै, सुखमय बनाउँदै, आनन्दमय बनाउँदै अगाडि जानु हाम्रो एउटा कर्तव्य, एउटा अभ्यास पनि हो। म धेरै बोल्न चाहन्न। उहाँहरू गुरुहरूले धेरै धेरै गहन गहन ज्ञानका उपदेशहरू, कुराहरू हामीले सुनाइसक्नु भएको छ र हामी यो मार्गमा लागिराखेका पनि छौँ। हामी उठ्न साथै बुद्धको स्मरण गर्छौँ र बुद्ध धर्मसँगको स्मरण गर्नु भनेकै आफ्नो जीवन सत्य र शान्ति मार्गमा समर्पित गरेको हो। र अशोक महाराजले हाम्रो देश नेपाललाई राष्ट्रिय स्तरमा जे जति उहाँले चाहिँ उपकार गरिदिनु भएको छ, लुम्बिनीमा अशोक स्तम्भ स्थापना गरेर यही ठाउँ हो जहाँ भगवान बुद्ध जन्मिएको थियो भनेर अंकित शिलापत्रमा अंकित गरिदिनु भएको हो। त्यो नि हाम्रो लागि साह्रै नै गौरवको कुरा हो, राष्ट्रिय गौरवको कुरा हो, अन्तर्राष्ट्रिय स्तरको गौरवको कुरा हो, हैन? यदि त्यो अशोक स्तम्भ त्यहाँ नभएको भए के हुने थियो होला? के हामी लुम्बिनी भगवान बुद्धको जन्मभूमि नेपालमै हो भनेर प्रमाणित गर्न सक्थ्यौँ होला र? यसकारण तपाईहरु सबैमा म विनम्र अनुरोध गर्दछु र सम्राट अशोकले जुन योगदान दिनुभएको छ बुद्ध धर्मको लागि, त्यो सधैँ अजर अमर हुनेछ र हामी उहाँकै अनुकरण गर्दै हाम्रो जीवन सफल बनाउँदै, हामी शान्तिमय जीवन बनाउँदै, बुद्धको भगवान बुद्धले देखाउनु भएको मध्य मार्गलाई अपनाउँदै हामी अगाडि बढाउँछौँ भनेर यही शुभकामना गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम।
धन्यवाद लक्ष्मण शाक्यज्यूलाई है। अब आफ्नो मन्तव्य व्यक्त गर्ने क्रममा डाक्टर सानुभाइ डंगोलजीलाई आफ्नो छोटो मिठो मन्तव्य व्यक्त गर्नुहुन आग्रह गर्दछु।
उद्घोषक महोदयलाई धन्यवाद। सबभन्दा पहिले यहाँ सभापति महोदयलाई अभिवादन, साथै लामा गुरुहरूलाई मेरो यथायोग्य वन्दना, साथै यहाँ उपस्थित महानुभावहरू, धर्ममित्रहरू सबलाई मेरो यथायोग्य वन्दना। सबभन्दा पहिले यो सश्त्र-परित्याग दिवसको कुरा भनेको पापलाई विसर्जन गर्नु अथवा चाहिँ अहिंसालाई अपनाउने कुरा हो। शस्त्र भन्नासाथ सबभन्दा पहिले चाहिँ के हुन्छ भन्दाखेरि राग द्वेष मोहको कारणबाट मानिसहरू म र मेरो भन्ने धारणा उत्पादन गर्छन्। त्यही धारणाको आधारमा म ठुलो यो बन्ने भन्ने चाहिँ जब चाहिँ एउटा चाहिँ प्रयास मानिसबाट हुन्छ, त्यो बेला चाहिँ ऊबाट घातक कुराहरू हुन्छन्, मानिस मार्ने अथवा चाहिँ यस्तै पशु पन्छीहरू मार्ने, यी सब कुरा चाहिँ यही चाहिँ राग द्वेष मोह चाहिँ को कारणबाट हुन्छ। अब त्यसो हुनाले हाम्रो बुद्ध धर्ममा अझ थेरबाद परम्परामा के भनिन्छ भन्दाखेरि भगवान भन्ने शब्द नै यो राग द्वेष मोहलाई भङ्ग गरिसकेकोलाई भगवान भन्ने चलन छ। भग्न रागो, भग्न द्वेष, भग्न मोह भनेपछि ती तीनवटा कुरालाई जसले चाहिँ परित्याग गर्न सक्यो हो त्यसलाई चाहिँ भगवान भन्ने चलन छ। अब यो तीनवटा कुरालाई चाहिँ परित्याग गरेको व्यक्तित्व चाहे हामीले अरू धर्ममा जस्तो परमात्मा अथवा चाहिँ परमपिता अथवा चाहिँ देवता भनेर मानिराख्नु पर्दैन। तपाईँ हामी पनि त्यो राग द्वेष र मोहलाई भग्न गर्न सक्यौँ भने हामी पनि भगवान बन्छौँ। भगवानको अर्थ अर्को अर्थ त पनि छ, तर मुख्य चाहिँ यही राग द्वेष मोहलाई भग्न। अब त्यही राग द्वेष मोहको लाई भग्न गरेको मानिस चाहिँ वीतरागी भन्छन् र वीतराग अथवा चाहिँ विरागलाई नै भगवान बुद्धले धर्म सबभन्दा ठुलो धर्म भनेर बताउनु भएको छ। यो धर्मपद भन्ने किताबमा चाहिँ पाइने कुरा हो। अब भगवान बुद्धको मार्ग पछ्याएर एउटा चाहिँ चण्डाल अशोक पनि यतापट्टि आएर चाहिँ बुद्ध धर्ममा प्रवेश गरे। बुद्ध धर्ममा प्रवेश गरेपछि ऊ पनि वीतरागी भयो। उसले पनि यो लोभ द्वेष मोह अथवा राग द्वेष मोहलाई चाहिँ त्यागेर माने वीतरागी हुनुभयो। त्यस बेलादेखि उहाँले चाहिँ मानव कल्याणको लागि आफ्नो देश मात्र होइन सम्पूर्ण विश्वमा चाहिँ बुद्ध धर्मलाई फैलाउनुको लागि ठाउँ ठाउँमा मानिस पठाएर यस्तै किसिमको विशुद्ध धर्म प्रचार भयो भने विश्वभर शान्ति स्थापना हुन्छ भनेर पठाउनु भएको थियो। अब उहाँले चाहिँ आफ्नो राज्यमा कतिसम्म गर्नुभएको थियो भन्दाखेरि सामान्य मानिसहरूको लागि मात्र होइन, पशु पन्छीको लागि समेत उपकार होस् भनेर अस्पताल खोलेर पनि काम गर्नुभयो, खोल्ने काम पनि गर्नुभयो। अनि जनता र प्राणीको सुख सुविधाको लागि जे जे गरेर हुन्छ, अथवा रुख रोप्ने, बिरुवा रोप्ने, अथवा चाहिँ माने अस्पताल बनाउने र कुवा खनेर पानीको व्यवस्था गर्ने, यी सब गर्नुभएको। त्यस्तो चाहिँ सम्राट अशोकको मार्गलाई हामीले चाहिँ पछ्याउन सक्यो भने हामी पनि चाहिँ माने विशुद्ध रूपले यो मानव बन्न सक्छौँ अथवा चाहिँ भगवान पनि बन्न सक्छौँ यो वीतरागी भएर। अब हाम्रो देशमा अहिले चाहिँ सबभन्दा ठुलो समस्या नै म मेरो म ठुलो भन्ने चाहिँ यो चाहिँ के राग द्वेष मोहको कारणमा बसमा टाँसिएर नै हाम्रो नेताहरू विकृत भएका छन्। यसैले चाहिँ देशमा शान्ति आउन सकेको छैन। कमसेकम भगवान बुद्धको यही उपदेशलाई लिएर यो चाहिँ राग द्वेष मोह त्याग्ने अनि अनत्तावादको सिद्धान्तलाई अपनाएर अघि बढ्न सक्यो भने देशमा शान्ति छाउँछ र यही लाइनले विश्वमा पनि केही हुन्छ भन्ने मेरो चाहिँ धारणा छ। यति भनेर म मेरो मन्तव्य यही टुङ्गो लगाउँछु।
डाक्टर सानुभाइज्यूलाई धेरै धेरै धन्यवाद, आफ्नो मन्तव्य व्यक्त गरेर जानुभयो। अब सङ्घरत्न शाक्यज्यू आफ्नो शुभकामना सहित तपाईँ सबैलाई यहाँ गुरुहरू अनि मेरो पाला उहाँले चाहिँ गुरुहरू यो श्री बौद्ध घ्याङगुठीका परिवारहरू इत्यादि सबैलाई यो आजको कार्यक्रम सफल पार्नको लागि जो जतिले के आफ्नो योगदान दृश्य अदृश्य के गर्नुभएछ ती सबैलाई चाहिँ धन्यवाद दिनुहुँदै आफ्नो पनि भनाइ राख्नुहुनेछ। अब यसपछि हाम्रो सभापतिले सभा विसर्जन गर्ने काम हुन्छ अनि हाम्रो कार्यक्रम यही सिद्धिन्छ। त्यसकारण नआतिनुहोस्। अब 2-4 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनटको कुरा हो। अब चाहिँ सङ्घरत्नजीको मन्तव्य सुन्नुहोस्।
नमो बुद्धाय। पूजनीय भगवान बुद्ध वन्दना। यहाँ डायसमा उपस्थित हुनुभएका सम्माननीय गुरुवर ज्यूहरूलाई नमस्कार। अरू पछि उपस्थित हुनुभएका सबै भन्तेहरू, उपासक उपासिकाहरू तथा आमन्त्रित सबै वर्गमा मेरो ज्वजलपा नमस्कार छ। समय त धेरै गइसक्यो, त्यसकारण लामो कुरा नगरौँ, लामो विवाद न। अहिले चाहिँ अब पहिलेका वक्ताज्यूहरूबाट जति सके सबै कुरा भन्नु भइसकेको छ र आजको यो पावन दिनमा सश्त्र-परित्याग दिवसको उपलक्ष्यमा हामीले बुझ्नुपर्ने मुख्य कुरा त त्यो अहिंसा नै भयो। त्यसकारण सबैलाई शुभ मङ्गल होस् भन्नको लागि नै यो कार्यक्रम चलाएको हो केन्द्रिय दायक परिषदबाट। यहाँ यस्तो व्यवस्थित रूपमा व्यवस्था गरेर उहाँहरूले यो श्री बौद्ध घ्याङ गुठीका अध्यक्ष शेरब दोर्जे लामा तथा सचिव श्री किरण लामा तथा उहाँका सहयोगी धर्ममित्रहरू युवा वर्गहरूलाई म धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। किनभने यो सजिलो कुरा होइन, यो व्यवस्था गर्ने धेरै मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। त्यसकारण हामी जो राम्रो कुरा अथवा चाहिँ गर्नमा अलि पछि पर्छौँ, तर हामी यहाँ घुम्दैमा मात्र पुण्य पाउने होइन। जसले हाम्रो धर्म बुझेको छ, धर्म अनुसार व्यवहार गरेको छ, त्यसले मात्र बढी पुण्य पाउला जस्तो मलाई भान छ, लाग्दछ। यसकारण जसले जसले यहाँ सहयोग गर्नुभएछ उहाँहरू सबैलाई म यो थेरबाद दायक केन्द्रीय परिषदको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट कोटि कोटि धन्यवाद दिन चाहन्छु। जसले हाम्रो आयुको लागि कुरा गर्छ, आयु लम्ब्याउनको लागि चाहन्छ भने उसले के गर्नुपर्छ त भन्दाखेरि उसले हिंसा गर्नु हुँदैन, त्यति मात्र बुझे पुग्छ। जसले हिंसा गर्छ उसको जन्म जन्ममा आयु चाहिँ अहिले हामीले देखिराखेका छौँ, कुनै बच्चादेखि मर्छन्, कुनै जन्मने बित्तिकै मर्छन्, कुनै 2-4 वर्षमा मर्छन्, अरू कुनै कुनै चाहिँ धेरै धेरै वर्ष बाँच्छन्। त्यसकारण हामी धेरै बाँच्न चाहन्छौँ भने त्यही हिंसा नगर्नु, अरूलाई दुःख दिएर चाहिँ कहिले हाम्रो आयु लम्ब्याउन सक्दैनन्, आयु लम्बिँदैन। त्यसकारण यही बुझ्नु छ आजको सन्देश हो। यदि हामी धेरै बाँच्न चाहन्छौँ भने अरूलाई चाहिँ नकाटौँ नमारौँ, यही हो मुख्य सन्देश। आज धेरै लामो कुरा गर्ने समय छैन, तर चाहन्छु के भन्ने कि यस्तै यस्तै कार्यक्रम, यस्तो कार्यक्रम अरू अरू गुम्बाले पनि अपनाइदिएको खण्डमा हाम्रो थेरबाद दायक केन्द्रीय परिषदबाट सक्दो सहयोग दिने प्रण पनि आफ्नो संस्थाबाट चाहिँ दिन चाहन्छौँ। त्यसकारण आशा छ, मलाई धेरै नै खुसी लाग्यो आज यस्तो ठाउँमा, यो पवित्र ठाउँमा यस्तो सुनाउन पाएको खण्डमा, यस्तो चाहिँ कुरा भन्न पाएको खण्डमा हामीले धेरै सुखको महसुस गरेको छौँ, आनन्दको महसुस गरेको छौँ। त्यसकारण यहाँहरू जसले जसले यो सहयोग गरेको छ, अरूहरूको सबैको नामै यहाँ भन्नुपर्छ भन्ने छैन। जसले जसले सहयोग गरेको छ उसले उसलाई पुण्य प्राप्त भइहाल्छ। त्यो मैले भनेर पनि नभने पनि प्राप्त नहुने खालको होइन। जसले जसले चित्त हृदयदेखि के काम गरेको छ उसले त्यो फल प्राप्त भइहाल्छ। जस्तो बिउ रोपेपछि बिरुवा त उम्रिन्छ नि, बिरुवा उम्रिएपछि फल त पाक्छ नि। त्यसकारण पुण्यको फल पनि पाक्छ, पापको फल पनि पाक्छ। त्यसकारण धेरै लामो कुरा नगरौँ। यहाँ पूर्व वक्ताले धेरै बोल्नु भएको छ, अनि मेरो भन्नु त छ, तर पनि नभन्नु आज यति भन्ने तपाईँहरू सबै यहाँ उपस्थित आमन्त्रित सबै वर्गमा र फेरि फेरि भन्छु, यहाँका यो आयोजक वर्गमा म धेरै धेरै कृतज्ञ आभार व्यक्त गर्दै आफ्नो धन्यवादको कार्यक्रम यही टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम।
हामीलाई एउटा चाहिँ भर्खर एउटा चाहिँ नि फोन आएको छ। त्यो चाहिँ के भने नि, त्यो नगदेशबाट एउटा चाहिँ नि केटी त्यो आर्किटेक्ट पढ्न गएको, केटी यहाँ आउँदैछ अघि, बिचरा यहाँ ठाउँ थाहा नभएर फर्केर गएको रहेछ। मैले भने तिमी छिटो आऊ, 5-10 मिनटमा यहाँ पुग भनेर भने ऊ आउँदैछ होइन। अब यो अच्छा, यो चाहिँ 2 मिनट चाहिँ नि म चाहिँ टाइम दिन्छु है। सभापतिले बोल्न सकेपछि त यो चाहिँ नि सभाइ सिद्धिन्छ है। बिचराको चाहिँ नि उसको चाहिँ नि छ नि, उसको जो मनसाय छ नि, त्यो मनसायले धक्का नपोस् भनेर म 5 मिनट तपाईँ समय लिन्छु क्या। त्यो समयलाई चाहिँ